रवि बालेन मिल्न सक्ने सम्भावना कति देख्नुभयो डाक्टर साहब?
रवि बालेन कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास। जो वर्षौंदेखि देशलाई भ्रष्टाचारमा गिजोलिएको, नेपाली जनतालाई कुशासनमा राखिएको कारणले त्यसको दुईटा बीचको प्रतिस्पर्धा हो। एउटा पुरानो पार्टीले जो भ्रष्टाचार, नेपालको अशिक्षा, गरिबीको कारक हो त्यसको, र नयाँ जो सुशासन चाहने, विकास चाहने, भ्रष्टाचार अन्त गर्न चाहने त्यसको बीचको लडाई हो। त्यसको लागि हामी सम्पूर्ण सुशासन चाहने, भ्रष्टाचारको विरोधीहरू र गभर्नेन्सको बारेमा हामी सबै मिलेर जान्छौँ। यति सकारात्मक सहमति भएछ।
रवि बालेन मिल्न सक्ने सम्भावना कति देख्नुभयो डाक्टर साहब?
रवि बालेन कुलमान हाम्रो सबै मिल्छन्, तपाईँ यसमा विश्वास गर्नु।
भनेको डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ? डाक्टर सुनिल शर्मा पनि आउनुहुन्छ?
अब सुनिल शर्मासँग मेरो कुरा भएको छैन, तर बालेनजीसँग मेरो कुरा भएको छ, रविसँग पनि कुरा भएको छ। यो सबै सकारात्मक कुरा भइरहेछ र यो आउँदै दिनमा त
लौरो कि घन्टी कि के चुनाव चिन्ह?
होइन, अहिले त समय छ नि। तपाईँ एक दुई दिनमा, दुई चार दिनभित्र तपाईँले यसको सही जवाफ कामबाट पाउनुहुन्छ, एक्सनबाट पाउनुहुन्छ। यति म तपाईँलाई आग्रह गर्न चाहन्छु।
आजको वार्ताबाट के को हो?
होइन, कुरा त अहिले के भयो भने कुराकानीको बेलामा त सबै कुरा त बाहिर लाउन सकिँदैन नि, तर यति मात्र बुझ्नुहोस् कि सकारात्मक कुरा भएछ र मेयर साहेब पनि नेपाली जन र रवि लामिछानेजी या अथवा कुलमानजी, चाहे हामी सबै जति आज कुराकानी भएछ सकारात्मक दिशामा भएछ र हामी परिवर्तनलाई स्थापित गर्छौँ। जनताको सुशासनको चाहनालाई र युवा जेनजीहरूको चाहनालाई हामी आत्मसात गरेर देशमा अगाडि बढ्छौँ। त्यति
निर्णायक बैठक चाहिँ कहिले हुन्छ? आज त निर्णायक भएन होला।
त्यो त बैठक त राउन्ड बाई राउन्ड हुन्छ नि, एकै दिनमा सकिन्छ? एकै दिनमा सकेमा फेरि तपाईँहरूको के काम? अरू दिन पनि चाहियो नि।
को को बस्नु भएको डाक्टर साहब? को को बस्नु भएको?
होइन, अब त्यो त एउटा कुरा के भने अहिले सबैसँग अनि वार्ता खुला छ। जसले चेन्ज चाहने, जसले सबै त यहाँ भ्रष्टाचार चाहेको छैन नि, सबै पुरानै।
वार्तामा को को बस्नु भयो भनेको मैले संवादमा।
मात्र यति बुझ्नु न कि हामी टप लेभलमा जस्तै हामी बस्ने त रविजी, बालेनजी यिनीहरूसँगै हो नि। र यो वार्ता सकारात्मक भएछ र यो सकारात्मक परिणाम दिन्छ, यति मात्र तपाईँलाई भन्छु।
जेनजीको पनि हामीले इन्भल्भमेन्ट देख्यौँ, उहाँहरूले त ताल चाहिँ ल्याएर राख्नु भएको थियो भन्ने कुरा पनि आएको छ।
त्यो जेनजी होइन, होइन, त्यस्तो थिएन भने त्यहाँ सबै जेनजीको साथीहरू छन् नि, सुदन गुरुङजीदेखि लिएर रक्षादेखि सबै त त्यहीँ छ नि।
के हो?
त्यसले एउटा कुरा के भने सकारात्मक दिशामा कुरा चलिरहेछ। जुन हिजोदेखि मिडियाले नकारात्मकता पस्किरहेको थियो त्यो यथार्थ होइन।
भनेको लौरो भर्सेस घन्टी भिडाउने कुरा गलत हो?
छैन। अहिले हामी सबै सकारात्मक दिशामा छलफल गरिरहेछौँ। यसलाई अझ दुई चार राउन्ड छलफलको आवश्यकता छ, त्यो अनुसार हामी छलफल गरेर निर्णयमा पुग्छौँ। यति
भनेको उपाध्यक्षको रूपमा तपाईँलाई देख्छौँ हामी यो गठबन्धन भएपछि।
होइन, अहिले त्यस्तो।